तपाईँको मान्यता अनुसार, सम्भु प्रधानले भनेअनुसार चाहिँ मैले तपाईँको इन्टरभ्यूहरू हेर्दाखेरि, यसो सरसर्ती हेर्दाखेरि फिल्म हेर्न आइदिनुहोस् भन्नुहुन्छ नि अन्तमा, त्यो जरुरी छैन भन्नुहुन्छ नि तपाईँले। फिल्म राम्रो छ भने आफै हेर्न आउनुहुन्छ भन्ने तपाईँको मान्यता रहेछ।
हजुर, म त्यही भन्छु अहिले पनि, नेभर से मेरो फिल्म हेर्नुहोस् भनेर, किनभनेदेखि म त्यो स्कुलबाटै आएको होइन।
है?
जब हामीले करियर सुरु गऱ्यौँ, जब पछिसम्म फिल्म बनायौँ, यसरी एडभर्टाइज गरेको मलाई थाहै छैन। अनि मैले I am very bad with journalist, मेरो जर्नलिस्टहरूसित, because मैले एज अ फ्रेन्ड छ जर्नलिस्टहरूसित फ्रेन्डसिप आफ्नै ठाउँमा छ, तर I never use them.
A.
Film चलाउनुलाई journalist चाहिँदैन। अहिले जुन भन्छ नि मिडिया चाहियो, मिडिया चाहियो, मिडिया चाहियो, म भन्छु अहिले पनि मिडिया चाहिँदैन, अहिले पनि चाहिँदैन। तपाईँ आफै मिडिया हो, फिल्म नै मिडिया हो, सब्जेक्ट नै मिडिया हो, सब्जेक्ट नै मिडिया हो।
ओके।
तपाईँको फर्स्ट डे रिलिज गर्नुहोस् कि तपाईँको फर्स्ट डेमा त्यो 1000 मान्छेले हेऱ्यो भने भोलि 2000 आउँछ, राम्रो छ भने। तपाईँको जति नै मिडियालाई अहिले उचाल्नुहोस्, यो लेख्नुहोस्, त्यो लेख्नुहोस्, अब अहिले हेर्नुहोस् न मिडियासित मात्र बेसी मिटिङ हुन्छ। स्क्रिप्ट लेख्नुमा कम टाइम, मिडियामा धेरै टाइम। मिडियासित यो लेखिदियो, त्यो लेखिदियो, यो लेखिदियो, कलेक्सन पनि यति बनाइदियो, यति लेखिदियो। पिक्चर राम्रो छैन भने उसले लेखेर के गर्छ, के हुन्छ? खाली हुन्छ हल।
हजुर।
अनि त्यसकारण म चाहिँ फिल्म हेरिदिनुहोस् यो भन्दिनँ कि फिल्म राम्रो बनाउँ है, फिल्म राम्रो बनाउँ। अहिले आएर चाहिँ अब खालि पब्लिसिटी गरौँ भन्छ है, अब होला अहिले अब सिस्टमै त्यस्तो भएको होला, I don't know.
अब नेपाली चलचित्र क्षेत्रमा यतिका जीवनै तपाईँको कला क्षेत्रमा समर्पित गर्नुभयो है। सम्भु प्रधानले धेरै पाउनुभयो, धेरै माया पाउनुभयो, चिनारी एउटा परिचय, तपाईँको बाबाले भने जस्तै होइन, आफ्नो मान्छेहरू माझमा परिचय। अब यो भए बावजुद पनि कतिपय कुराहरू चाहिँ खट्किन्छ नि,
खट्किन्छ यो फिल्म प्रोफेसनको।
त्यस्ता कुराहरू केही?
हजुर, कति कुरा के खट्किन्छ भनेदेखि नम्बर वान त यो यहाँको अवार्ड सेरेमनी जुन फङ्सन्सहरू यहाँ हुन्छ नि, यो एउटा प्रोफेसन भइदिएको छ है।
हजुर।
अलिकति केही काम गर्नु पऱ्यो भने अब लु एउटा अवार्ड चाहिँ राखिहालौँ न। जुनै पनि सङ्घ संस्थाले सबभन्दा सजिलो के गर्ने त अवार्ड फङ्सन राख्ने। यहाँसम्म कि हामीहरू फिल्म इन्स्टिट्युटबाट पढेर आएको हामी 13-14 जना थियौँ यहाँ, र हाम्रो एउटा सोसाइटी बन्यो है, एफटिआइआईको ग्राफ्टाई भनेर, फिल्म इन्स्टिट्युटको ग्रेजुएट्सको। हाम्रो मिटिङमा फर्स्ट साथीहरूले के भन्यो कि हामी अब अवार्ड सेरेमनी पनि राख्ने है भन्यो। मैले विरोध गरेँ, टोटल्ली विरोध गरेँ। जसले पनि गर्ने, अनि के हुन्छ कि business, that becomes business.
A
Sponsor खोज्यो, यो खोज्यो, एउटा ट्रफी यसले, एउटा ट्रफी यसले स्पोन्सर गर्ने, अनि कसलाई दिने? किनभने म फ्याक्ट भन्दैछु तपाईँलाई, म पहिला त म पनि इनोसेन्टै थिएँ पहिला पहिला।
हजुर।
2-3वटा अवार्ड फङ्सनमा म जुरीमा थिएँ। इनोसेन्टली बोलायो, जुरीमा बसिदिनुहोस् भनेर। मैले पिक्चरहरू हेर्ने, एडिटिङको मार्क्स दिन्थेँ, डाइरेक्सनको मार्क्स दिन्थेँ, नोट बनाउँथेँ किन यति मार्क, किन यति होइन। पछि त गोप्य पाराले चेन्ज हुने, त्यो जो मालिक हुन्छ नि जुरीको, ए मालिक त हुन्छ नि कोही, लास्टमा खाम उनीहरूकोमा जाने अनि उनीहरूले चेन्ज गर्ने, कसलाई दिने कसलाई, त्यो मैले देखेको छु, भोगेको छु।
पछि त
अहिले पनि हेर्नुहोस् न, वर्षमा कतिवटा फिल्म बन्छ, सबै फिल्म हेर्छ यिनीहरूले? जुन चल्यो उसलाई दिने अरे के त्यो चलेको फिल्म के राम्रो हुन्छ? एउटा गानाले कोही बेला फिल्म चल्छ, एउटा कन्ट्रोभर्सीले फिल्म चल्छ, बुझ्नु भएन? अनि त्यो जेन्युन राम्रो फिल्मलाई मूल्याङ्कनै गर्दैन, हेर्दै हेर्दैन।
मर्का जस्टिसै भएन।
कोही बेला फ्लप फिल्म यति राम्रो हुन्छ,
हजुर।
आन्दोलनले गर्दा चल्दैन या उसको कलाकार कमजोर भएको हुनाले चल्दैन, तर फिल्म त राम्रो हुन्छ नि, डाइरेक्टर मेकरले त राम्रो बनाएको छ नि फिल्म, तर छैन। ए यति बक्स अफिस कलेक्सन भयो अरे, यति करोड कमाए यसलाई दिउँ, यति करोड कमाए यसलाई दिउँ। सो उहाँहरू त्यसमै खुसी छ।